सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, सेवाहरू फेफुला भन्न चाहे। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अब हाम्रो देशको परिस्थिति सबैले भोगिएकै छ, देखिएकै छ र भोगिरहेका छौँ। त्यसैले गर्दाखेरि अब हामी भनेको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ कृषि क्रान्तितिर लाग्नु आवश्यकता देखिएको छ र कृषि क्रान्ति गरौँ, आत्मनिर्भर बनाऊ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि म पनि अब कृषि क्रान्तितिर लागिसकेँ। ल साथीहरू, गाइजहरू, यस्तो छ। पुरानो पहिलाको हाम्रो खेतहरू चाहिँ यस्तो जङ्गल भएको छ हजुर है, के गर्नु, यो नभ्याएर नगरेको। ती तलतिर अलिअलि खेत देखिनेछ, त्यो चाहिँ साथीभाइले गरिरहेका छन्। यता खेतहरू गरिरहेछ। यो हाम्रो चाहिँ यस्तो जङ्गल हुँदै आएछ। यो हाम्रोहरू, यो हाम्रो हुँदैन, यो मेरो जेठा देवाको खेत हो। पहिला हामीले नै गर्थ्यौँ, देवाको चाहिँ छोराछोरी नभएको हुनाले बिजोग छ। यस्तो छ है, कृषि क्रान्तितिर अब लाग्नुपर्ने भयो गाइजहरू। खेत त यस्तो जङ्गल भइरहेको छ। यो खेतलाई अब खेत गर्नु, फेरि खेतलाई बिराएर जङ्गल भइसकेको रहेछ, यसलाई कृषि क्रान्ति गरौँ भनेर लागेको छु। अझ वस्तु भाउ लिएर हेर्नुहोस् है साथीहरू, वस्तु भाउ किनेर यसरी गोथला गर्दै आएको छु। यहाँ हेर्नुहोस् है गाइजहरू, यता छ वस्तु, तिनवटा यता देखिरहनु भएको छ गाइजहरू, ती आइरहेछ। अरू पनि छ गाइजहरू वस्तु है, जम्मा 8-9वटा छ। कोही यतातिर चरिरहेको छ गाइजहरू, यता बियर देखिरहनु भएको छ। यहाँ रुखको फेद देख्नुहुन्छ गाइजहरू, यता पनि चरिरहेको छ। मेरो वस्तुहरू चाहिँ 8-9वटा छ गाइजहरू है। म तपाईँलाई यता जाँदै देखाउन चाहेँ। ल हजुर गाइजहरू, यस्तो छ, म यता छु गाइजहरू। यो कृषि क्रान्तितिर लागौँ है हजुर, आत्मनिर्भर बनाऊ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। यो नेपालको परिस्थिति सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ, भोग्दै आएका छौँ। यो हेर्दाखेरि त भनौँ कृषि क्रान्ति गर्ने, आत्मनिर्भर हुनै उपयोगी छ भन्ने मैले ठानेको छु हजुर गाइसहरू। यस्तो छ हेर्नुहोस्, यहीँ कुलो देख्नुहुन्छ होला, यो कुलो हो गाइसहरू, पुरानो अहिले पनि आइरहेछ, आज मारेको छ यो रुखहरू, यो लक्करी हुन्टाले बेच्नु भएको रहेछ। यो खेत हो होइन गाइसहरू। यता पनि गोरुहरू चरिरहेछ, कोही कोही यस्तो भएको छ खेत चाहिँ, जङ्गलहरू होइन गाइसहरू। यता 5-6वटा छ बस्तु, यता कोही कोही यता चलिरहेछ गाइसहरू। यो चाहिँ मेरो वस्तुहरू गाइसहरू। यता चाहिँ मैले धेरै वर्ष पछाडि, 12-15 वर्ष पछाडि नै यो खेत आएको गाइसहरू। म कहिले काहीँ चाहिँ आउँथेँ, अहिले चाहिँ अब म वस्तुहरू लिएरै यतातिर वस्तुहरू बाँध्दै यता मल पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् गाइसहरू, यता छ अरू, हेर्नु न गाइसहरू, यता छ अरू। यो वस्तु भाउ नपाली केही हुँदैन साथी हो। कृषक मान्छेले वस्तु भाउ नपाली मल हुँदैन, मल नभएपछि उब्जाउ हुँदैन। त्यसैले गर्दाखेरि कृषकहरूले चाहिँ वस्तु भाउ पाल्नै पर्ने हुन्छ। त्यसैले तल बियार हेर्नुहोस् है, यस्तो बिउ भइसकेको छ। यसरी खेतहरू छ। ल है गाइसहरू, सबैलाई म चाहिँ आग्रह गर्न चाहन्छु, सल्लाह सुझाव गर्न दिन चाहन्छु। हामी अब नेपालको परिस्थिति, राजनीति पनि देखिहालेको छ, नेताहरूको परिस्थिति पनि सबै देखिसकेको छ गाइसहरू। त्यसैले गर्दाखेरि हामी अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कृषि क्रान्तितिर लागेर व्यवसाय रूपले कृषि गर्ने, आत्मनिर्भर हुनै उपयोगी हुनेछ भन्ने मैले ठानेको छु। किनभने अहिलेको यो राजनीतिक हेऱ्यौँ, कसले चलाउने, कसले सम्पत्ति बढी कमाउने या कसले भ्रष्टाचार गर्ने जस्तो देखिन्छ माथिको शीर्ष नेताहरूको। त्यसैले गर्दाखेरि हामी सामान्य मान्छेहरू चाहिँ के गर्न नसकिने भएको हुनाले आफ्नो लागि र आफ्नो परिवारको लागि कृषितिरै लाग्नु उपयोगी मैले चाहिँ ठानेको छु। किनभने तपाईँको देशको परिस्थिति पनि देखिराखेको छ, हेरिराखेको छौँ। त्यसैले गर्दाखेरि म चाहिँ अब गाइसहरू कृषि क्रान्तितिर लागिसकेको छु। त्यसैले गर्दाखेरि वस्तुहरू हेर्नुहोस् है गाइसहरू, यता छ गोरुहरू चरिरहेको छ, यता गाई मसिनो बरहरू छन्। अब किनभने यो वस्तुहरू किनेर अब मलको लागि किनेर पालिरहेको छु।
हामीले धेरै के गर्नु, कृषि क्रान्ति लागेपछि हामीले वस्तुभाउ चाहिन्छ, पाल्नै पर्छ। वस्तुभाउ बिना केही गर्न सकिँदैन। त्यसैले गर्दाखेरि मैले यो वस्तुभाउ पालिरहेको छु किनेर लिएर। हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। गाई भरहरू गोरुहरू चाहिएमा सम्पर्क गर्नुहोला। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो भिडियोलाई हेरेर सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। हामीले के गर्दा चाहिँ उचित हुन्छ भन्ने सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब गरेर सल्लाह सुझाव दिनुहुन पनि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र फेरि अर्को भ्लगमा म आउने नै छु र म तपाईँलाई भरै अहिले यो वस्तुहरू अहिले चराइरहेको छु। आज तपाईँको 2081 ए 2082 वैशाख आज 16 गतेको दिन हो। मैले अहिले भर्खर चराइरहेको छु वस्तुहरू। म भरे तपाईँलाई चराइसकेपछि फेरि लाँदै आएको पनि तपाईँलाई म देखाउन चाहन्छु भन्दै अहिलेलाई मैले यहाँ तपाईँलाई देखाउन चाहेँ वस्तुभाउ भन्दै अहिले राख्न चाहेँ। म भरे तपाईँलाई लाँदै आएको पनि देखाउने नै छु भन्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सल्लाह सुझाव पनि दिनुहोला भन्दै अहिलेलाई मैले राखेँ। अर्को भ्लगमा म यहाँहरूलाई फेरि देखाउने नै छु भन्दै गाउँघरको यस्तो छ ताजा अपडेट मैले यहाँ देखाउन चाहेँ भन्दै हेर्नु है वस्तुभाउ अहिले आउँदैछ बगल खोज्दै यसरी यहाँदेखि आइरहेछ है यसरी यता उसको साथीहरू छ, यता जाँदैछ नि हजुर। यस्तो छ है, यस्तो छ है वस्तुभाउ चाहिँ हजुर। सानो सानो सानै गाई बस्तु त्यो चाहिँ गाईचहरू भन्दै अहिले चाहिँ राखेँ। अर्को भ्लगमा देखाउने चाहिँ गाईचहरू।